पहिलो अंश पढ्छु। मदनाथ पथरी शिक्षा मन्त्री कालमा 41 लाख घुसमा खानुभयो मणिपाल हस्पिटलमा, मणिपाल कलेज स्थापना गर्दाखेरि। यो सत्य हो असत्य हो तपाईँ आफै बुझ्नुहोस्। त्यही घनश्याम भूषाल र त्यही योगेश भट्टराईलाई सोध्नुहोस्। तत्कालीन गृहमन्त्री केपी शर्मा ओली तपाईँ भएको बेला नियम विपरीत गृह मन्त्रालयका गाडी खरिद गर्नुभयो, करोडौँ खानुभयो, सुनदेखि चरसम्म तपाईँले तस्करी गर्नुभयो। त्यो आफै बुझ्नुहोस् र उहाँलाई गएर सोध्नुहोस्। त्यतिले तपाईँलाई पुगेन। छैटौँ महाधिवेशन गर्नुभयो, 1 करोड 41 लाखको हिनामिना गर्नुभयो। हिनामिना गर्नेमा अहिलेका तपाईँको माधव नेपाल, प्रदीप नेपाल, युवराज ज्ञवाली र ईश्वर पोखरेल, यो के हो त्यो पनि बताउनु पर्यो। नागरिक उड्डयन तथा नागरिक पर्यटन मन्त्री भएका भीम रावलले 14 करोडको कमिसन खाए, यो पनि प्रश्न बताइदिनु पर्यो। त्यतिले पुगेन। हाम्रा जननेता मदन भण्डारी छातीमा राखेर हिँड्ने जननेता मदन भण्डारीलाई, मदन भण्डारी र जीवराज आश्रितको भिसेरा परीक्षणमा रिपोर्टमा विष प्रयोग भएको कुरा लुकाइयो। राणा आयोगमा गएका एमालेका प्रतिनिधि हर्षनारायण धौमडेले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्याकाण्डलाई दुर्घटना भएको भनेर सही छाप गरे। यो के हो? किनभने नेपाली जनता यथार्थ जान्न चाहन्छन्। त्यतिले पुगेन हजुरलाई। महाकाली सन्धिमा दुवै सदनबाट, महाकाली सन्धि दुवै सदनबाट पारित गर्छु भनेर केपी शर्मा ओली तपाईँ आफै काकाले शेरबहादुर देउवासँग 5 करोड रुपियाँ घुस लिनुभयो र 2053 साल भदौ 3 गते केन्द्रीय सदस्य र केपी केन्द्रीय सदस्य र सांसदलाई भारतीय राजदूतको अगाडि शरण पार्नुभयो र माधव नेपाल र केपीले त्यहाँ गएर भोज खुवाउनु भयो। हामी स्वाभिमानी नेपाली हौँ, एउटा विदेशका अगाडि गुलामी गर्न पटक्कै छुया हुँदैन। त्यो के हो प्रश्न पारिदिनु पर्यो। त्यतिले पुगेन। 9 महिने सञ्चार मन्त्री बनेका प्रदीप नेपालले ताइवानी टेलिफोन सेट खरिद गर्नुभयो र 56 लाख रुपियाँ कमिसन खानुभयो। यो मैले लगाएको आरोप होइन, तपाईँकै योगेश भट्टराई घनश्याम भूषालले लगाएको हो। आज तपाईँ उहाँलाई प्रश्न पारिदिनुहोस्, देशमा कस्तो किसिमको तपाईँहरू हो या होइन, आपसमा यो क्लियर गर्न जरुरी छ। त्यतिले पुगेन। धमिजा काण्डमा मन्त्री बनेका भीम रावलले 6 करोड घुस लगी 18 करोड संस्थालाई तिर्ने गरी संस्थानलाई डुबाउनु भयो। यो के हो? त्यतिले पुगेन हजुरलाई। तत्कालीन उपप्रधानमन्त्री माधव नेपालले 40 करोडको कुहिएको चामल खरिद गरेर नेपालभित्र आएर 4 करोडको कमिसन खानुभयो। यो के हो? म काका तपाईँलाई एउटा बिन्ती गर्छु, राष्ट्रभक्ति र देशभक्ति अब नेपाली युवाहरूले यो चाहन्छन् कि आफ्नो स्वाभिमानी, आफ्नो राष्ट्रियता र यही देश र यही माटोमा हुर्केर खान चाहन्छन्। 80 लाख युवाहरू विदेश जान चाहँदैनन्। नेपालकी कुनै पनि युवा दिदीबहिनी विदेशमा बलात्कार भएको चाहँदैनौँ। तपाईँमा मानवता र तपाईँमा मानवता छ भने कृपया तपाईँलाई म आग्रह गर्छु प्रधानमन्त्रीज्यू र काका तपाईँलाई आग्रह गर्छु, निर्मलाले न्याय पाउनु पर्यो, भ्रष्टाचारीलाई कानुनी कारवाही गर्नु पर्यो। नेपालका प्रत्येक युवाले त्यो चाहन्छन्। बस म यति भने तपाईँलाई म अझै आग्रह गर्छु, तपाईँ राम्रा काम गर्नुहोस्, राम्रा कामको जहिले पनि समर्थन हुनेछ र यो कुरा सबै प्रश्न पारिदिनुहोस्। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री काका केपी शर्मा ओलीज्यू, तपाईँलाई सेवामा ढोक छ। म यही देशमा बस्न चाहन्छु, म यही राष्ट्रमा बस्न चाहन्छु, म यही देशको राष्ट्र चन्द्र सूर्य अङ्कित झन्डामा रमाउन चाहन्छु, यही देशका खोला किनारामा रमाउन चाहन्छु, यही देशका फुलबारीमा डुल्दै मकक्क बास्ना सरेका हिमाल पर्वतमा बस्न चाहन्छु। म चाहँदैन खाडीका ती मुलुकहरूमा, म चाहँदैन दुबई र कतार र अमेरिकाका ती मुलुकहरूमा 24-24 घन्टामा तपाईँको 18-18 घन्टा ड्युटी गर्न, 55 डिग्री सेल्सियस तातो घाममा कतारमा तडपिएर मर्न चाहँदैन म। म चाहन्छु यही देशभित्र बस्न, यही राष्ट्रभित्र बस्न, यही माटोभित्र बस्न, यही प्रेमभित्र सङ्घाल्न। म चाहन्छु मेरी आमासँग बस्न, मेरा बाउसँग बस्न, मेरा दिदीसँग बस्न, मेरी बहिनीसँग बस्न। म कहिलेसम्म कतारमा बस्ने, कहिलेसम्म तपाईँको दुबईमा बस्ने, कहिलेसम्म तपाईँका विभिन्न अरू मुलुकमा बस्ने, कहिलेसम्म साउदी अरबमा बस्ने, म चाहँदैन पटक्कै। यही राष्ट्र र यही देश र यही मातृभूमि, यही चन्द्र सूर्य झन्डा अङ्कित यही राष्ट्रमा बस्न चाहन्छु, यही सगरमाथाको देशमा मर्न चाहन्छु, यही तपाईँको भृकुटीको देश, यही सीताको देशमा बाँच्न चाहन्छु। यो कहिलेसम्म? मलाई पनि रहर छ, दसैँ आउँछ, तिहार आउँछ, चाड आउँछ, ईद आउँछ, विभिन्न लोसार आउँछ, त्यसकारण परिवारसँग बसेर खाना बस्न मन मलाई पनि छ, हामीलाई पनि छ। 55-55 डिग्री सेल्सियस तापक्रममा तडपिएर मर्न मलाई बाध्य नपार्नुहोस्, किनकि म यो देशको एउटा विदेशीको युवा हुँ। आज प्रत्येक विदेशी युवाको अवस्था यो छ। कुवेत, कतार हामी भन्छौँ, सबैले भन्छौँ हामीलाई चेली हुन्, हाम्री चेली हुन्, पूजा गर्छन्, लक्ष्मीको रूप, सरस्वतीको रूप भन्छन्। आज त्यही चेलीलाई हामी कतारमा बेच्छौँ, त्यही चेलीलाई आज दुबईमा बेच्छौँ, त्यही चेलीलाई आज कुवेतमा बेच्छौँ। यो कहिलेसम्म?
नेपालका यहाँ माइती घरमा खेल्दै र हुर्किँदै बसेका चेलीलाई आज कुवेत, कतार, दुबई लगायतका विभिन्न देशका विभिन्न यी मारवाडीदेखि लगेर विभिन्न देशका विभिन्न यी तपाईँको साहु महाजनका अगाडि ढोक गर्नुपर्ने, ती साहु महाजन अगाडिले जे भन्यो त्यही मान्नुपर्ने। कति चेलीहरू तपाईँ नेपाल फर्किँदाखेरि बलात्कृत भएर फर्किनुपर्छ, कति चेलीहरू आँसु पुछ्दै फर्किनुपर्छ, कति चेलीहरू तपाईँको घरमा मानिस छैन कि एउटा रोबोट चाहिएको छ विदेश। यो कहिलेसम्म? बस यसैका लागि अबको युद्ध, यसैका लागि अबको क्रान्ति, अब यसैका लागि अबको युद्ध र यसैका लागि अबको क्रान्ति यदि हुन्छ भने पछाडि हामी पनि साथ र साथ दिन तयार छौँ। अनि यो दुबई र कतारबाट बनेका युवतीको आवाज हो। म अब नेपालका युवाको आवाज बोल्दैछु। चन्द्र र सूर्य झन्डा अङ्कित झन्डामा रमाएका हामी नेपालीहरूलाई जब नेपालका प्रत्येक गल्ली गल्लीमा फुलै फुल फलेका छन्, बगैँचाभित्र रमाएको यो सुन्दर शान्त देशमा जब यही देशमा निर्मलाको घाँटीलाई प्र्याक्क पारिदिनु भयो तपाईँले, काका, प्रिय काका केपी शर्मा ओलीज्यू, म तपाईँलाई भन्छु, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा त्यो निर्मलाले के बिराएको थियो? बलात्कारपछि हत्या गर्नुभयो। हत्या गरिसके पछाडि पनि त्यो हत्यारा घाँटी प्र्याक्क पार्नुभयो। हजारौँ नेपाली स्वाभिमानी नेपालीको छातीका आँखाबाट बलन्दारी आँसु बगे। आज पनि त्यो निर्मलाले न्याय पाएकी छैन। ती हत्यारालाई आज पनि काखी चेपेर हिँड्नुभएको छ। आज पनि ती हत्याराहरू छन्। त्यति मात्र होइन, मेरी दिदी बलात्कार भई मेरी दिदी न्यायका लागि लड्छु भनेर सन्नी खन्ना एउटा बालकले के बिराएको थियो? वर्दी लगाएको एउटा प्रहरीले ड्याममा गोली हान्छ, झ्याप्प मर्छ। अनि त्यो बालकको सपना छ कि छैन? त्यो बच्चाको सपना छ कि छैन यो संसारमा बाँच्नलाई, यो चन्द्र र सूर्य झन्डा अङ्कित यो राष्ट्रमा बाँच्नलाई, हिमाल पहाड तराईका प्रत्येक गल्ली गल्लीमा घुम्नलाई? अनि त्यो बच्चाका भविष्य छ कि छैन? ऊ बच्चाको एउटा सपना छ कि छैन यो सुन्दर शान्त भविष्य र सुन्दर शान्त भविष्य र एउटा सुन्दर नेपालको परिकल्पना गर्नलाई? आज त्यो बच्चालाई एउटा आफ्नो दिदी बलात्कार भएर भन्दाखेरि आन्दोलनमा वर्दी लगाएको प्रहरीले ड्याममा गोली हान्छ, ठ्याप्प मार्छ। त्यति मात्र होइन, अर्जुन भण्डारा आजसम्म पनि तपाईँको के छन्? आजसम्म पनि बेहोसी अवस्थामा छन्। म यो चाहन्छु ती निर्मलाका हत्यारालाई ल्याएर कडाभन्दा कडा कानुनी कारवाही गर्नुहोस् काका, म तपाईँको जहिले पनि साथ र समर्थन गर्छु। अर्जुन भण्डाराले जसले टचर दियो नेपाल प्रहरीभित्रका ती वर्दीधारीलाई कारवाही गर्नुहोस्, म त्यो चाहन्छु काका। सारा देश गौरवान्वित राष्ट्रले तपाईँको सारा देश वीर गोर्खालीको देश स्वाभिमानले देश तपाईँको ढकमक्क फुलेको थियो। चन्द्र सूर्य झन्डाले जहिले पनि वीर गोर्खालीका सन्तान भन्थ्यौँ हामी, जति गरिब भए पनि एउटा स्वाभिमान थियो। विश्वका प्रत्येक कुनामा जाने भने आज पनि वीर गोर्खाली स्वाभिमान कसैका अगाडि नझुक्ने भन्छन्। तर तपाईँ होलीवाइन खाएर सोल्टी होटलमा चिर निद्रामा सुत्नुभयो। हामी स्वाभिमानी नेपालीको आँखाबाट आँसु मात्र होइन, छाती र स्वाभिमान चन्द्र सूर्य झन्डा झर्यो, शिरमा राखेको सगरमाथाको सगरमाथा निहुरियो। त्यति मात्रै पुगेन, हिमाल पहाड जति पनि खोला कन्दरा वीर गोर्खालीको स्वाभिमान एकै रातमा सक्नुभयो काका। म यो कुरा गर्छु काकालाई, म यसैका लागि लड्छौँ हामी युवा। त्यो स्वाभिमानी कसरी खोज्नुभयो, त्यो स्वाभिमानी चाहियो हामीलाई। त्यति मात्र पुगेन काका, तपाईँलाई 33 किलो सुनकाण्डका दोषी हुन् भन्दै तपाईँको सोनम शाक्यलाई मारेर नेपाल प्रहरीको एउटा वर्दीधारी डिएसपीले गाडीमा हालेर फन फन इटरी लगाएका बजार घुमायो। हामी जहिले पनि भन्छौँ प्रहरीलाई रक्षक हो, तर त्यहाँ रक्षक नभएर भक्षक भइयो। एकजना मान्छेको लास बोक्ने त्यो प्रहरीको त्यो एम्बुलेन्स हो या तपाईँको शवदाहन हो या नेपाल प्रहरीको गाडी हो त्यो। त्यस्ता मान्छेलाई आज तपाईँको कानुनी कटघरामा उभ्याउनुहोस् काका, हामी तपाईँको पछाडि जहिले पनि छौँ। खै त कहाँ गए त्यो? के बाँच्ने अधिकार छैन? त्यति मात्रले पुगेन काका तपाईँलाई, त्यति मात्र पुगेन। हेर्दा हेर्दै जनताले पाइ पाइ र रगत र पसिना एक एक गरेर तिरेर बनाएको तपाईँको बालुवाटार बेच्नुभयो। बालुवाटार बेच्ने र बालुवाटार किन्ने तपाईँकै महासचिव छन् त्यहाँ। ती महासचिवलाई अझ के भन्नुभयो काका थाहा छ? उहाँ त अन्यायमा पर्नुभयो, पैसा तिर्नुभयो। म चाहँदैन नेपालको युवाले ती बालुवाटार बेच्नेलाई एउटा स्वाभिमानी नेपालीले के चाहन्छ भने कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ, होइन भने यो राष्ट्र र यो देशमा स्वाभिमानी मरेको महसुस हुन्छ। त्यतिले पुगेन काका तपाईँलाई। नेपाली जनताले जति पनि नेपालका प्रत्येक नागरिकहरू विदेश जान्छन्, ती नागरिकले के सोध्छन् थाहा छ? नेपालको राष्ट्रिय ध्वजावाहक एरोप्लेन चढाउँ, कतार एयरलाइन्स होइन, तपाईँको मलेसियन एयरलाइन्स होइन, राष्ट्रिय ध्वजावाहक एरोप्लेन चढाउँ भन्छन्। तर 4 अर्बभन्दा बढी भ्रष्टाचार त्यही वाइट बडीमा गर्यो। जनताका प्रत्येक पसिना रगतले तिरेका ती जनताका पसिनामाथि तपाईँले खेलवाड गर्नुभयो। त्यो 4 अर्बका भ्रष्टाचारीलाई तपाईँले कारवाही गर्नु भएन, काखी च्यापेर हिँड्नुभयो, वाइट बडीमा भ्रष्टाचार छैन भन्नुभयो। म एकजना युवा र प्रत्येक नेपालका युवाले के चाहन्छ भने ती वाइट बडीका भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही गर्नुहोस्। जनताको पैसा रगत र पसिनालाई कहिले पनि तपाईँको तलमाथि गर्ने अधिकार न तपाईँको छ, न मेरो छ, न नेपालका कुनै पनि नागरिकको छैन। त्यो परिवर्तन चाहन्छु काका तपाईँबाट। म सपना देखेको छु त्यो काका।
त्यतिले पुगेन काका, तपाईँ भएर तपाईँको प्यासले छटपटिरहेको काठमाडौँलाई मेलम्चीको पानी आउँछ भनेर झुटा सपना देखाउनु भयो। नेपालीमा 92% काम सकिसकेको मेलम्चीलाई ठ्याप्प रोक्नुभयो। तपाईँकै बिना विभागीय मन्त्री बिना मगरलाई उहाँकै सचिवले त भ्रष्टाचारी हो भनेर प्रुभ गर्यो, भ्रष्टाचारी हो भनेर तपाईँको सार्वजनिक सुनाइ गर्यो, तर तपाईँले कारवाही गर्नु भएन काका। म चाहन्थेँ त्यो भ्रष्टाचारी हो भने कि त बिना मगरलाई कारवाही हुनुपर्छ, कि त त्यत्तिकै झुटो आरोप लगाउने गजेन्द्र ठाकुरलाई कारवाही हुनुपर्छ। खै त काका, कहाँ गयो सुशासन? भ्रष्टाचारीलाई खुलेआम छोड्नुभयो। काठमाडौँमा आज पनि 15-20 दिनसम्म नुहाउन पाइँदैन, आज पनि बोतलको पानी किन्नुपर्छ। जनताको 23 अर्बभन्दा बढी पैसा खर्च गरिसक्यो मेलम्चीले। 33 वर्ष भइसक्यो मेलम्चीको परिकल्पना गरेको, कहिले आउने मेलम्ची काका? हामी जनताले पाइ पाइ गरेर भोट हालेको, बहुमतको सरकार दिएको, तपाईँप्रति विश्वासले दिएको काका, तर आज त्यो पनि आएन, त्यतिले पनि पुगेन। नेपालको दूर दराजमा छन् आज, हरेक दूर दराजमा मेरा पनि भाइ बहिना छन्, सबै छन्। स्वास्थ्य र शिक्षा फ्रीमा पाउने परिकल्पना सबैको छ काका। तर 62 अर्ब पैसा तपाईँको एनसेलले तिरिरहँदाखेरि तपाईँले ठ्याप्प मुद्दा हाल्न लगाउनु भयो, ठ्याप्प रोक्नुभयो। किनकि आजसम्म सबैले भन्छन् काका, तपाईँले प्रुभ गर्नुपर्छ एनसेलसँग तपाईँले घुस खानुभयो। 62 अर्ब पैसा आइदिया भए गाउँका प्रत्येक नागरिकहरू, प्रत्येक जनताहरू, प्रत्येक नागरिकहरू, प्रत्येक बालबच्चाहरू स्वास्थ्य शिक्षा फ्रीमा पाउने थिए। त्यो के बिगारेको थिए काका? त्यो यदि स्वास्थ्य शिक्षा फ्रीमा भइदिया भए देशको कायापलट हुन्थ्यो। बस म त्यो चाहन्छु, जसले 62 अर्ब एनसेलको पैसा तिर्दैन, जसले 62 अर्ब नेपालका नेपाली आमालाई बलात्कार गरेर हिँड्छ, नेपालको एउटा स्वाभिमानी छोराले जहिले पनि सोध्छ कि नेपाली आमालाई बलात्कार गर्नेलाई कारवाही हुनुपर्छ। म चाहन्छु तपाईँ कारवाही गर्नुहुन्छ, तर मलाई लाग्छ तपाईँ अहिलेसम्म के हेरेर बस्नु भएको छ? नेपालका प्रत्येक कुना काप्चामा छन् आज, प्रत्येक कुना काप्चामा छन्। त्यतिले मात्र पुगेको छैन काका तपाईँलाई, त्यतिले कहाँ पुगेको छ? सिके देशैभरि स्वाभिमानी नेपाली भन्छौँ, वीर गोर्खालीका सन्तान भन्छौँ, स्वाभिमान नेपाली भनेर छाती पिट्दै हिँड्छौँ, चन्द्र र सूर्य झन्डालाई बोकेर हिँड्छौँ, सगरमाथा टाउकोमा हिँडेर हिँड्छौँ। तर त्यही देशमा देशलाई अखण्ड गरेर खण्डा खण्डा नेपाल आमा बलात्कार हुन् भन्ने सिके राउतलाई च्याप्प काखी च्यापेर बेलायत जानुहुन्छ। बेलायतका विभिन्न विश्वविद्यालयमा तपाईँ सँगै भाषण गर्नुहुन्छ, आएर बिना शर्त तपाईँ वार्ता गर्नुहुन्छ। जब नेपाल आमालाई बलात्कार भन्नेलाई यो देशमा तपाईँ आएर कानुनी राज्य दिएर सुरक्षा गार्डसहित तपाईँ दिनुहुन्छ त नेपालको स्वाभिमानी कहाँ गयो? स्वाभिमानी नेपालीले त्यस्ता राजद्रोही र देशद्रोहीलाई कडाभन्दा कडा कारवाही भएको हेर्न चाहन्छु। होइन भने यसरी तपाईँको देशमाथि हामीले जनताले हालेको भोटमाथि मिसयुज नगर्नु होला काका, किनभने जनताले चुनेर पठाएको हो। त्यतिले कहाँ पुग्यो त हजुरलाई? हावा गफ सुन्नुभयो, मैले केही भनिनँ, मैले पत्याएँ, नेपालका प्रत्येक नागरिकले पत्याए। घर घरमा ग्यासको पाइप आउनु भन्छ, हामी सबैले पत्यायौँ, किनभने साँच्चै ग्यासको पाइप आउँछ कि? त्यतिले पुगेन। पानी जहाजमा परिकल्पना गर्छु आज पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म पानी जहाजमा यात्रा गरौँ, त्यो पनि भएन काका। 2 वर्षभित्र काठमाडौँमा मेट्रो रेल गुडाउँछु भन्नुभयो, जनताका अगाडि भोट माग्नुभयो, त्यो पनि हामीले स्वीकार गऱ्यौँ। खै तपाईँले झुट बोल्नुभयो, के बोल्नुभयो? झुट बोल्नेलाई त कानुनी कारवाही हुन्छ। भर्खरै अर्जुन छेत्री झुट बोलेकै काण्डमा कानुनी कारवाही भएका छन् त तपाईँलाई कारवाही हुने या नहुने त्यो कुरा पनि बोलिदिनु होला काका। त्यतिले पुगेको छैन हजुरलाई, त्यतिले कहाँ पुगेको छ? प्रत्येक जनताको तपाईँको 100 रुपियाँमा 10 रुपियाँ मात्र बजेट तपाईँको के गरिन्छ भने जनताको प्रत्येक 100 रुपियाँमा 10 रुपियाँ बजेट मात्र जनताको तपाईँको विकासमा खर्च हुन्छ, बाँकी 90 रुपियाँ मोज मस्तीमा खर्च हुन्छ। म एकजना नेपाली नागरिकले यो चाहन्छु कि 90 रुपियाँ जनताको विकासमा खर्च होस्, 10 रुपियाँ बजेट तपाईँको 10 रुपियाँ तपाईँको मोज मस्तीमा खर्च होस्, त्यो पनि भएन काका। तपाईँले रोजगारी दिने भन्नुभयो, हामीले पत्यायौँ, हामीले ताली पट्कायौँ, हामीले भोट हाल्यौँ, सबै गऱ्यौँ काका। तर के गर्नु? प्रमाणपत्र धितो राखेर रेगन जम्मा 6 जना नेपालमा नेपाली रहेछ, जम्मा 6 जनाले लोन पाए। विदेशबाट फर्केका नागरिकलाई तपाईँले रोजगारी दिनुहुन्छ भनेर हावा गफ चुन्नुभयो, हामीले पत्यायौँ, सबैले भोट हाल्यौँ, जय जयकार गऱ्यौँ, अझै पनि जय जयकार गर्न तयार छौँ। तर के गर्नु, जम्मा नेपालमा 11 जना मात्र नागरिक रहेछन्, 11 जनाले मात्र लोन पाए। यो हावा गफ कहिलेसम्म काका? शान्ति र समृद्धि नेपाल कहिलेसम्म? यति मात्रले पुगेन। म काकालाई आज एउटा अवगत गराउन चाहन्छु, यो मैले भनेको होइन, कहिलेकाहीँ आफैले हानेकोतिर आफैतिर फर्किँदो रहेछ काका। 2055 सालमा योगेश भट्टराई, घनश्याम भूषाल र नारायण ढकाल लगायतले राष्ट्रघाती विसर्जनवादी एमाले नेतृत्वका गुटका 51 अपराध भन्ने एउटा पुस्तक निकाल्नु भएको रहेछ। कि त तपाईँलाई कारवाही हुनु पर्यो काका, कि त तपाईँ लगायत तपाईँका ती दोषीलाई कारवाही हुनु पर्यो, कि त यस्तो झुटो कुरा लेख्नेलाई कारवाही हुनु पर्यो। होइन भने देशका जनतालाई भरममा फाल्ने केही पनि तपाईँको कानुनी आधार र कुनै पनि अधिकार पढ्छु। मदनाथ पथरी शिक्षा मन्त्री कालमा 41 लाख घुसमा खानुभयो मणिपाल हस्पिटलमा, मणिपाल कलेज स्थापना गर्दाखेरि। यो सत्य हो असत्य हो तपाईँ आफै बुझ्नुहोस्, त्यही घनश्याम भूषाल र त्यही योगेश भट्टराईलाई सोध्नुहोस्। तत्कालीन गृहमन्त्री केपी शर्मा ओली तपाईँ भएको बेला नियम विपरीत गृह मन्त्रालयका गाडी खरिद गर्नुभयो, करोडौँ खानुभयो, सुनदेखि चरसम्म तपाईँले तस्करी गर्नुभयो। त्यो आफै बुझ्नुहोस् र उहाँलाई गएर सोध्नुहोस्। त्यतिले तपाईँलाई पुगेन। छैटौँ महाधिवेशन गर्नुभयो, 1 करोड 41 लाखको हिनामिना गर्नुभयो। हिनामिना गर्नेमा अहिलेका तपाईँको माधव नेपाल, प्रदीप नेपाल, युवराज ज्ञवाली र ईश्वर पोखरेल, यो के हो त्यो पनि बताउनु पर्यो। नागरिक उड्डयन तथा नागरिक पर्यटन मन्त्री भएका भीम रावलले 14 करोडको कमिसन खाए, यो पनि प्रश्न बताइदिनु पर्यो। त्यतिले पुगेन। हाम्रा जननेता मदन भण्डारी छातीमा राखेर हिँड्ने जननेता मदन भण्डारीलाई, मदन भण्डारी र जीवराज आश्रितको भिसेरा परीक्षणमा रिपोर्टमा विष प्रयोग भएको कुरा लुकाइयो। राणा आयोगमा गएका एमालेका प्रतिनिधि हर्षनारायण धौमडेले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्याकाण्डलाई दुर्घटना भएको भनेर सही छाप गरे। यो के हो? किनभने नेपाली जनता यथार्थ जान्न चाहन्छन्। त्यतिले पुगेन हजुरलाई। महाकाली सन्धिमा दुवै सदनबाट, महाकाली सन्धि दुवै सदनबाट पारित गर्छु भनेर केपी शर्मा ओली तपाईँ आफै काकाले शेरबहादुर देउवासँग 5 करोड रुपियाँ घुस लिनुभयो र 2053 साल भदौ 3 गते केन्द्रीय सदस्य र केपी केन्द्रीय सदस्य र सांसदलाई भारतीय राजदूतको अगाडि शरण पार्नुभयो र माधव नेपाल र केपीले त्यहाँ गएर भोज खुवाउनु भयो। हामी स्वाभिमानी नेपाली हौँ, एउटा विदेशका अगाडि गुलामी गर्न पटक्कै छुया हुँदैन। त्यो के हो प्रश्न पारिदिनु पर्यो। त्यतिले पुगेन। 9 महिने सञ्चार मन्त्री बनेका प्रदीप नेपालले ताइवानी टेलिफोन सेट खरिद गर्नुभयो र 56 लाख रुपियाँ कमिसन खानुभयो। यो मैले लगाएको आरोप होइन, तपाईँकै योगेश भट्टराई घनश्याम भूषालले लगाएको हो। आज तपाईँ उहाँलाई प्रश्न पारिदिनुहोस्, देशमा कस्तो किसिमको तपाईँहरू हो या होइन, आपसमा यो क्लियर गर्न जरुरी छ। त्यतिले पुगेन। धमिजा काण्डमा मन्त्री बनेका भीम रावलले 6 करोड घुस लगी 18 करोड संस्थालाई तिर्ने गरी संस्थानलाई डुबाउनु भयो। यो के हो? त्यतिले पुगेन हजुरलाई। तत्कालीन उपप्रधानमन्त्री माधव नेपालले 40 करोडको कुहिएको चामल खरिद गरेर नेपालभित्र आएर 4 करोडको कमिसन खानुभयो। यो के हो? म काका तपाईँलाई एउटा बिन्ती गर्छु, राष्ट्रभक्ति र देशभक्ति अब नेपाली युवाहरूले यो चाहन्छन् कि आफ्नो स्वाभिमानी, आफ्नो राष्ट्रियता र यही देश र यही माटोमा हुर्केर खान चाहन्छन्। 80 लाख युवाहरू विदेश जान चाहँदैनन्। नेपालकी कुनै पनि युवा दिदीबहिनी विदेशमा बलात्कार भएको चाहँदैनौँ। तपाईँमा मानवता र तपाईँमा मानवता छ भने कृपया तपाईँलाई म आग्रह गर्छु प्रधानमन्त्रीज्यू र काका तपाईँलाई आग्रह गर्छु, निर्मलाले न्याय पाउनु पर्यो, भ्रष्टाचारीलाई कानुनी कारवाही गर्नु पर्यो। नेपालका प्रत्येक युवाले त्यो चाहन्छन्। बस म यति भने तपाईँलाई म अझै आग्रह गर्छु, तपाईँ राम्रा काम गर्नुहोस्, राम्रा कामको जहिले पनि समर्थन हुनेछ र यो कुरा सबै प्रश्न पारिदिनुहोस्। हस्, धन्यवाद।